सबैजना राम्रो फल्यो नि लसुन यो पालि। हाई एभ्रिवान, एल्सा अनि आङ्गे भ्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarangdara Panchthar. It's a new day, new vlog. अनि you can C म अहिले बिहानै तपाईहरुलाई यहाँबाट किन रेकर्ड गरेँ भन्दाखेरि मैले यो देखाउनलाई ल्याएको। यहाँ हेर्नु त फक्रेछ पिङ्क कलरमा। वाउ, यो चाहिँ अस्तिको खुइलिसक्यो। अब यो भयो होइन, पानी हल्का छिट्याउँदैछ, फिसफिस पानी पानी देखिरहेछ। यो पनि फक्रिन आँटेको छ। यो नि पिङ्कै हो, हेर्दै थाहा हुन्छ। त्यसको यो कोपिला यो र यसको कोपिला मिल्यो, तर यो अलिकति फिक्का छ। मेबी यो टाइपको पिङ्क फुल्छ, अलिक गाढा छ। अनि यो चाहिँ मेबी मरुन हो कि रेड मरुन, पहिला मासेको अहिले आयो ब्याक इन the बल। मैले हिजो सारेकोहरू यहाँ छ नि फुलहरू, हो राम्रो भइरहेछ अहिले। अब त ए सरी सरी सरी, कमिलाको गुडमाथि पो झ्याप्पै टेकेर बसेछु। यहाँ चाहिँ एजिलियाहरू कुनै कुनै अब फुल्नलाई रेडी हुँदैछ, कोपिलाहरू लाग्दैछ होइन। यहाँ एक ठाउँ चाहिँ कोपिला देखेँ मैले, यो फुल्ने रहेछ। यसलाई अलिकति बाहिर निकालिदिन्छु म। यहाँ आज के पाक्दैछ? फाक्सा। अनि यो मेरो लागि मटन, कान्छाको लागि विथ साग। पाक्यो, पाक्दैछ। अब साग लगाउने। यो बाक्लो ग्रेभी चाहिँ के भन्दै हुन्छ होला, यो बाक्लो ग्रेभी चाहिँ मैले त्यो कालो दाल हुन्छ नि, हो त्यो लगाइदिएको क्या, दाल लगाएको। आज यहाँ हाम्रो तल बारीमा मकै गोड्ने मान्छेहरू आउनुभएको छ। अनि म चाहिँ यहाँ छुट्टी भएर आएर एकैचोटि डाइरेक्ट बारीतिर जाँदैछु होइन। के के गर्दै हुन्छ, कसो गर्दै हुनुहुन्छ हेर्नु गएको है म ल। यहाँ मकैहरू हेर्नु नि कत्रो कत्रो भइसक्यो होइन, झारले पुरिसक्यो। अस्तिदेखि गर्नु पनि यो ठ्याक्कै गोड्ने टाइममा चाहिँ पानी परेर अनि काम गर्ने मान्छेहरू पनि भेटाइँदैन क्या आजकल, यो सर्टेजै भनौँ न। अनि म यहाँ के के गर्दै हुन्छ हेर्नु आएको। खुर्सानी पनि यत्रो भइसकेछ है, यहाँ पनि बढ्दैछ। काम गर्दै हुनुहुँदो रहेछ सबैजना। कति धेरै पो सक्नु भएको छ त। यहाँ तल तल पनि हिजो गरिसक्नु, कति आज त कति छिटो माथि आइपुग्नु भयो। सुजन भाइ, उता रामलक्ष्मी भाइ, लुङ्गा पनि आउनुभएको छ। अनि पर तुम्बा पनि आउनुभएको छ, लाल मामा तुम्बा। ओ यहाँ हाम्रो लुसी पनि रहेछ त, Lucy the dog, Lucy the dog. हो कुद्छ नै, भित्र त माट पसिहाल्यो लु। अँ भाइ पछि हेर्नु नि। Lucy, Lucia, Lucy the dog. उता आमा सबैजना यहाँ तुम्बा हुनुहुन्छ। आम मकै जत्रो जत्रो भइसकेछ। अनि
अनि मकै र झार बराबर छ।
मकै र झार बराबर। यता पनि हाम्रो लुङ्गा हुनुहुन्छ, आसिका लुङ्गा। अनि यता तुम्बा।
हामीहरू दिन रात त्यो सुरुङ्गा मेला जाँदा अन्तिम रातमा हामीहरू अन्तिममा जाँदा।
किम्बुहरू पनि कति अग्लो अग्लो भइसक्यो। अनि भटमास पनि यत्रो भएछ। लुसी के गर्दैछौ? लुसी, लुसी, लुसी। खुर्सानीहरू कता कता अलिकति ठुलो, अब यो 2-3 हप्तामा त टोक्ने बेला हुने रहेछ त। वाउ, तर झारले सब पुरेछ। ए यो एप्पल चाहिँ फलेन रहेछ हौ, एउटा एउटा टुप्पोमा फलेको छ अलिअलि। हुन त पर्ने। हेर्नु नि यहाँ अस्तिको खुर्सानीहरू त मऱ्यो, यहाँ छैन। झारले पनि पुरेछ नि त, मान्छे घरमा नबसेपछि त्यस्तो खुर्सानी त झारैले खाइदिइसकेछ। नो बाँचेको भनेको यहाँ रहेछ। अहिले मैले मुन्टा भाँचिदिएको टुप्पो। अनि त्यहाँ आइहालेँ म।
रेड किवी पनि हेरेर जान्छु नि। ए तर बाटो पो यस्तो रहेछ त। होस् नहेरौँ होला, टाढैबाट हेरौँ। यो रेड किवी छिट्टो पाक्छ भदौमै। झार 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 एभ्रिवेयर झार। यो लसुन पनि कस्तो छोपेको झारले उखेल्नु पर्ने। हिजो मैले एकछिन अलिकति त उखालेँ, राम्रो फलेको रहेछ लसुनको क्वालिटी। औ कति राम्रो च्याउ, तर खाने हो कि नखाने हो नि, कस्तो राम्रो हो। यस्तो हेरेको त च्याउ पो ठाडो परिरहेछ त। नो लुक्स गुड यार। खानु हुने हो कि होइन, अहिले म सोध्छु। यहाँ पनि रहेछ, यहाँको त कुहिएछ। ए कुहिएछ। मलाई यसको एक दिन भिडियो नखिची नहुने भयो। So in love with this. कत्रो कत्रो फुलिरहेछ। मैले यो लिलीहरूलाई चाहिँ यता सारेको, यो एसियाटिक र ओरिएन्टल लिली। यो ओरिएन्टल हो, यसको पातै अर्कै छ होइन, अनि यो चाहिँ एसियाटिक हो, यसको पातै अलिकति फरक छ नि, अलिकति होइन धेरै फरक छ। अलिकति ठुलो छ, अलिक चुच्चो लाम्चो त्यस्तो छ। के हो सेतो सेतो लागिरहेको फोहोरहरू माटोहरू यो साइडमा सार्दैछु म। अनि यहाँ ठाउँ बनाउँदै यसरी नि एकै ठाउँ फुल्यो भने राम्रो देखिन्छ कि। यो चाहिँ किन झरेको झरेको गरेको नि। यो भयो, यसलाई यहीँ कता राख्छु, यसलाई यहाँ राख्छु हो, अडिहाल्छ नि यो। अनि यो ठुलोलाई चाहिँ यता राख्छु छेउमा, यहाँ अडिन्छ। यो सानोलाई चाहिँ बरु यता पछाडि। ल भयो, यो फुलिसक्न आँट्यो, त्यो पनि एक दुई दिन यहीँ होस्। यीहरू चाहिँ बाङ्गे छ, यसलाई म डन्डा लाउँछु। ए यहाँ रहेछ। ल यो त उक्ल्यो त अनि, कहिलेदेखि सडेको रहेछ हौ, कोप्ला त लाग्न थाले रहेछ। एक्लै यसलाई म पानीमा हालेर राख्छु यत्तिकै। यसलाई यो यसलाई काटेर म पानी भाँसमा लगाएर राख्छु कि, त्यसको लागि यहीँ गाडेर राखिदिनु पऱ्यो हुन्छ हौ। Let's go. अब हामी लसुन रोप्न जान्छौँ। ए लसुन रोप्न होइन, सरी, लसुन उखेल्न जाने। पाक्यो अब त, बोटहरू मर्न थाल्यो, तर झारले पुरिरहेछ। अनि अलिकति टाइम भएको बेलामा भ्याएको भ्याएको टाइममा चाहिँ त्यो लसुनहरू खनेर राखिहाल्नु भनेर नि। फेरि पानीले कुहाउँछ होला अलि ढिलो भयो भने पनि। यहाँ हेर्नुहोस्, यो चाहिँ अदुवा हो, 30 केजी मगाएको थियो 6 नम्बरबाट, अनि तर उहाँले चाहिँ 5 केजी थपिदिनु भएको अरे, 35 केजी छ भन्नुभएको छ होइन। झारले त सबै पुरिसकेको छ, तैपनि यहाँ म तपाईँलाई देखाउँछु त हाम्रो लसुन।
लसुन त ठुल्ठुलो फलेछ हौ। लसुन त यति एक प्लेट आज चाहिँ यति चाहिँ उखेलेको, अब भ्याएको टाइममा अलिकति उखेल्ने। राम्रो फल्यो नि लसुन योपालि। योहरू चाहिँ छिप्पेको रब। ल हेर्नुहोस् आजको हाम्रो स्पेसल यो मेरो है राँगाको सुकुटी, अनि यता चाहिँ कान्छाको सुँगुरको मासु। हाम्रो मुख मिल्दैन के गर्नु। यो चाहिँ स्पेसल गुन्द्रुकको अचार कस्तो छ यो इस्कुसको मुन्टीको साग। यहाँ स्पेसल हो नि झन् लसुन सिँगै। यो चाहिँ मेरो ल।